अहिले सब ठिक भएको जस्तो लागेको मात्रै हो। केही समयपछि तँलाई एक्लोपनले सताउँछ। आफ्नो घर र परिवार साथमा भए जस्तो हुँदैन।
किन? यो घर मेरो होइन र? अनि तपाईँ मेरो परिवार होइन र?
त पहिलाको जस्तो छैनस् बसन्त। त यस्तो मान्छे हुँदै होइनस्। मैले सोच्थेँ त मैसँग छस्। तैँले केही नभने पनि तेरो आँखा पढेर तेरो मनको कुरा सबै थाहा पाउँछु। तर त मबाट धेरै पर पुगिसकेछस्। आफूसँगै भएको मान्छेको पो जे कुरा पनि थाहा हुन्छ, आफूबाट छुट्टिएको मान्छेको केही थाहा नहुने रहेछ।
के भनेकी केशु, म सधैँ तैँसँग थिएँ, तैँसँग छु। हिजो सिर्जनासँग बिहे हुँदा पनि तँसँग छुट्टिन सकिनँ। अब त तैँसँग बिहे भएको छ, कसरी टाढा हुन्छु भन् त?
सिर्जनाको बाबाले बल्ल भने कडा बोली निकाल्न सफल भएका छन्। बसन्तका मामा अर्थात् महेशले सिर्जनाको र बसन्तको पुनः मिलन गराउनको लागि बसन्तका आमालाई मनाएर फकाएर सिर्जनालाई फेरि बसन्तकै घरमा लिएर आउनको लागि सिर्जनाको घरमा गएका थिए। सिर्जनालाई र सिर्जनाका बालाई सबै कुरा भने बसन्तको आमाले सिर्जनालाई स्वीकार्ने भएका छन् भनेर। तर सिर्जनाको बाबाले एकदम कडा भएर भने अब सिर्जना बसन्तको घरमा गई भने सिर्जनाले अब बसन्तको नजिक हुने कोसिस गरी भने मेरो नुन नबार्नु, म मरेको सम्झिनु भनेर कडा वचन दिएका छन्। यो वचन पहिला नै दिन पर्ने थियो। दर्शकवृन्द, अहिले त सिर्जना आफै सुध्रिसकी, सिर्जना आफै बसन्तको घरमा जान खोजेकी छैन। बसन्तको आमाले सिर्जनाको कुरा जान्नको लागि महेशलाई फोन गर्नुभयो। बसन्तको मामाले सबै कुरा भनिदिए। अब सिर्जना हातबाट उम्किसकी। अब सिर्जनाको विवाह स्कुलको मास्टरसँग हुने भयो भनेर बसन्तको आमा पश्चातापमा छन् सिर्जनालाई घुमाएकोमा अनि केशरीलाई भित्राएकोमा। बसन्तको आमाले फेरि बसन्तलाई सिर्जनाको विवाह हुने कुरा भनिदिए। बसन्त खुसी भएर सिर्जनालाई बधाई दिन कल गर्छन्, बधाई पनि दिन्छन्। बसन्तले सिर्जनाको विवाह होस् अनि आफ्नो र केशरीको बाटोमा सिर्जना कहिल्यै नआओस् भन्ने चाहन्छन्। त्यही कुरा बुझेर सिर्जनाले अब त्यही स्कुलको मास्टरसँग विवाह गर्ने निर्णय गरिसके। स्कुलको मास्टरले पनि सिर्जनालाई पहिलो भेटमै मन पराइसकेका रहेछन्। सिर्जनाको सिउँदोमा भएको सिन्दुरको कारणले गर्दा रोकिएका रहेछन्। त्यो कुरा सिर्जनाले बुझिसकी आफ्नो बाबाले मन पराएको मास्टर अनि आफूले पनि मनै मन पराएको हुँदा अब बसन्तको सिउँदो मेटाएर स्कुलकै मास्टरसँग विवाह गर्ने कुरा सिर्जनाले सोचिसकिन्। दर्शकवृन्द, उता बसन्तले सिर्जनालाई कल गर्न हुने अनि केशरीलाई चाहिँ किन कल गर्न नहुने? एक पटक केशरीलाई फोन गरेर केशरीसँग पनि कल गरेर कुरा गरेको भए सबै समस्याको समाधान हुने थियो। कसले पहिला कल गर्ने हो भन्ने कुराको जोखाना हेर्दैछन् बसन्त र केशरीको जिन्दगीमा। बसन्त र केशरीको झगडाको मुख्य कारण भनेको सिर्जना थिइन्। अब सिर्जनाले आफ्नो बाटो रोजेपछि बसन्त र केशरी बीच फाटो आउने कुनै कुरा नै थिएन। दर्शकवृन्द, अब चाँडै नै केशरीले बसन्तलाई कल गरेर दुईजना बीचको दूरीलाई कम गरेर एकै ठाउँमा बस्ने वातावरण मिलाउनु पर्नेछ। ती बुढा भएका बा आमाको हेरचाह गरेर आफ्नै घरमा खुसी भएर बस्नु पर्नेछ जस्तो मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेका कुरा। बल्ल भने सिर्जनाको घैँटोमा घाम लागेको छ। अब भने सिर्जनाले बसन्तको कुनै पनि वास्ता नगरेर सिर्जनाले स्कुलको मास्टरसँग विवाह गर्ने सपना देखिसकेकी छे। सिर्जनाको बाबाले पनि सिर्जनाको र मास्टरको विवाह भए म धेरै खुसी हुने थिएँ भन्ने कुरा देखाएका छन्। सिर्जनाले पनि स्कुलको मास्टरलाई मनमनै मन पराइसकेका छन्। बसन्तले सिर्जनालाई बधाई दिन फोन गरेका थिए। सिर्जनाको विवाह आफ्नै घरमा बस्ने मास्टरसँग हुन लागेको कुरा थाहा पाएपछि सिर्जनाले बसन्तलाई नै मन पराउने कुरा भनेकी थिइन्, तर बसन्तले अब केशरीको र मेरो बाटोमा नआइदेऊ, तिम्रो जिन्दगी सुधार भनेर सम्झाए। त्यसपछि सिर्जनाले पनि मास्टरसँग विवाह गर्ने चासो देखाइन्। अब सिर्जनाले बसन्तको सिउँदो मेटाएर मास्टरसँग प्रेम गर्नेछिन् जस्तो मलाई लाग्छ। अनि मास्टरले पनि सिर्जनालाई पहिलो भेटमै मन पराइसकेका रहेछन्। बस त्यति एउटा सिउँदोमा भएको सिन्दुरको कारणले गर्दा केही भन्न नसकेका रहेछन्। त्यो कुरा पनि सिर्जनालाई खुलाइदिएका छन्। त्यो सिउँदो मेटिएदेखि बल्ल कुरा अगाडि बढ्ने थियो भनेर सङ्केत दिएका छन्। सिर्जनाले अब बसन्तको नामको सिन्दुर फालेर मास्टरसँग प्रेम गर्नेछ जस्तो मलाई लाग्छ। सिर्जनाको र मास्टरको विवाह भयो भने सबैभन्दा धेरै खुसी सिर्जनाका बा हुनेछन्, किनभने हरेक पटक दुखी हुनु परेको छ सिर्जनाका बा सिर्जनाकै कारणले गर्दा। अब भने सिर्जनाका बाको पनि खुसीका दिन आउनेछन्। उता केशरी बिचरी एक्ली परेकी छे। बसन्तलाई फोन गरेर माफी पनि माग्न चाहन्न केशरी, अनि एक्लै बस्न पनि गाह्रो भइराखेको छ। एक त रोगी केशरी, अर्को आफ्नै बहिनी ज्वाइँले पनि राम्रो व्यवहार गरेका छैनन्। आफ्नै ज्वाइँले पनि पैसा चोरेर लिएर गएर उल्टै नाना थरीको कुरा गरेर केशरीको चित्त दुखाउने काम गरेका छन्। केशरी आफ्नै घरमा बस्न पनि नमिल्ने भएको छ। केशरीको जीवनमा ठुलो घात परेको छ। केशरीलाई आफ्नै बहिनी ज्वाइँले पनि हृदयघातको शिकार बनाउने भएका छन्। बिचरा विवेकले नै सम्हालिराख्नु परेको छ। केशरी आफ्नै घमण्डको कारणले गर्दा धेरै दुःख पाइराखेकी छे। बसन्तसँग एकचोटि फोन गरेर माफी मागेको भए, बसन्तको आमासँग एकचोटि भेटेर माफी मागेको भए आज केशरी पल पल रुनु पर्ने थिएन। बसन्तको आमाले पनि केशरीलाई माफी दिने थिए। केशरीलाई रोग लागेको कुरा थाहा पाएर बसन्तको आमा निकै डराएका छन्। बसन्तलाई अब अर्कै विवाह गर्नुपर्छ भन्ने सुझाव दिएका छन्। केशरी चाँडै मर्ने छे भन्ने कुरा बसन्तका मामाले हल्ला फिजाएको भएकै कारणले गर्दा बसन्तका आमा पनि निकै डराएका छन्। बसन्तले केशरीलाई जस्तो सुकै अवस्थामा पनि छाड्ने छैनन्। अब अर्को सम्बन्ध पनि बसन्तले राख्ने छैनन्। सिर्जनासँग सम्बन्ध गाँसेर पछुताएका बसन्त अब पक्कै पनि अर्को सम्बन्ध राख्ने छैनन्। अब बसन्तले भए पनि केशरीले भए पनि दुईजनाको कुरा हुनुपर्छ, एकले पक्कै पनि माफी माग्नै पर्छ। बसन्तले माफी मागे पनि केशरीले माफी मागे पनि माग्नै पर्छ। अनि कुरा गरेर सँगै मिलेर आफ्नो बा आमालाई खुसी बनाएर राख्नै पर्छ भन्ने मलाई लाग्छ। सिर्जनाको जिन्दगीमा खुसी छाए जस्तै गरी केशरीको जिन्दगीमा पनि खुसी छाउनु पर्छ। बसन्तले अब केशरीलाई फोन गरेर सम्झाउनु पर्छ अनि केशरीले पनि माफी माग्ने पर्छ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।